मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई भ्लगमा। आज चाहिँ म यो साँगाको शिव मन्दिर घुम्न आएको, दर्शन गर्न आएको के भन्नु होइन त, घुम्न आएको। तर घुम्न आउँदाखेरिको एउटा रमाइलो क्षणहरू, पलहरू देखाउँछु, सुनाउँछु यहाँलाई। यहाँ यो होटल छ, तपाईँ यहाँबाट शिव मूर्ति दर्शन अथवा भनौँ शिव मूर्ति भएको ठाउँमा घुम्न जानुहुन्छ भने you have to pay है, टिकट काट्नुपर्छ। अनि यो टिकट काटे बापत तपाईँ हिँड्ने मात्रै हो। व्यापारीले आफ्नो व्यापार प्रवर्धन गर्छ पक्कै पनि, तर यो इन्ट्रेन्स उहाँहरूको प्रमिसेस प्रयोग गरेर हामी मन्दिर त्यो मूर्तिसम्म पुग्दाखेरि को जुन टिकट छ त्यो उहाँहरूको निजी खर्च हो, मेन्टेनेन्सको। आज चाहिँ तपाईँहरूलाई म यो शिव मन्दिरको यात्रा गराउन चाहन्छु। यो चाहिँ Fortune Resorts and Wellness Spa है, हेर्नुहोस् यहाँ यस्तो छ। भिआइपी प्रवेश 600, भिआइपी मूर्ति र रिसोर्ट प्रवेश 500, छुट कुपन खाना र प्रयोग पेयमा प्रयोग, साधारण 100। Way to Shiva statue सिधा। यहाँ पार्क गरेर यसरी खुला पनि आउन सकिन्छ है। यो रिसोर्टको साइड साइडबाट तपाईँहरू मन्दिर जान सक्नुहुन्छ। यो सजिलो बाटो बनाएको भएर यो इन्ट्रेन्स लिएको हो। आज अकस्मात शिव मन्दिर, साँगाको शिव मन्दिर आउने मन लागेर घुम्न आएको। यही हो, बाटो बन्दैछ, बाटो कतै बन्दैछ होइन, बन्दैछ अनि कतै बन्द छ। अहिले चाहिँ हामी यो तल गाडी छोडेर सजिलो बाटो प्रयोग गरे बापत पैसा भुक्तानी गरेर चाहिँ हामी रिसोर्टको प्रेमिसेसबाट चाहिँ ठिङ्गेश्वर महादेव, मेरो दाइले ठिङ्ग उभिनु भयो भएर त्यो महादेवको नाम चाहिँ ठिङ्गेश्वर राखिदिनु भयो। ठिङ्गेश्वर महादेव दर्शन गर्न आएका छौँ। आउनुहोस्, यहाँलाई म मेरो भाषामा भन्नुपर्दा ठिङ्गेश्वर महादेवको दर्शन गराउँछु अनि भ्रमण गराउँछु है त। यो रिजोर्टको प्रेमिसेसबाट भित्र आएको कारणले होला गार्बेजहरू यहाँ थुपारिएको रहेछ, तर छेउछेउबाट अगाडि बढिरहेका छौँ। त्यहाँ सहज बाटो प्रयोग गरे बापत you have to pay money भनेर हामीले मनी तिर्यायौँ। यहाँबाट काठमाडौँ देखिँदो रहेछ यो मजाले सिनेरी। यो भक्तपुर, ऊ पर काठमाडौँ, यी यहाँ अन्तर्राष्ट्रिय विमानस्थल। अब धेरै टाढा भयो, मेरो क्यामेराले त्यति धेरै जुम गर्न सकेन। त्यसपछि जुम आउट गर्दाखेरि बर्सात अनि घाम लागेको कारणले गर्दाखेरि तुवालो छैन, सफा देखिएको छ काठमाडौँ। अगाडि बढौँ है त हामी साइड साइडबाट यहाँहरू मन्दिरतर्फ जान सक्नुहुन्छ। यो तितेपाती चाहिँ हर्र बास्ना आउँदो रहेछ, हाइटमा छ नि है। अब सपोर्ट विरोध सबै कुरा हुन्छ। कतिपय सरकारी जग्गा भन्छन्, कोही निजी जग्गा भन्छन्, होइन, गाविसले त्यसै दियो भन्छन्, कोही कोही के भन्छन्, जसले जे भने पनि यो आन्तरिक पर्यटनको विकास होस्, आन्तरिक पर्यटनको विकास गरोस्। तपाईँहरू पनि यसो कहिलेकाहीँ आउनु सक्नुहुन्छ है। बासाझाङ अँध्यारो भयो। पुरानो बाँस मोटो झाङ बनाएको रहेछ। जे होस् बाढीले चाहिँ बगाउँछ र हुछे नहोस् भन्नका निम्ति यो तारजाली लगाएको जस्तो छ। टम्म भइसक्यो माटो बगाएर। हामी त्यतिबाट जाने हो। यो चाहिँ होटल प्रिमिसेस भएको भएर यहाँ गेट लगाएको छ।
नमस्ते जी, आइए बैठिए, मैजिक शो देखिए। बहुत अच्छा मैजिक है, 10 मिनट का हाथ की कला। आइए।
भक्तपुरको साँगामा रहेको कैलाशनाथ महादेव मन्दिरलाई विश्वकै अग्लो शिव मन्दिर भनेर मानिएको छ, जसको उचाइ 143 फिट रहेको छ। विक्रम सम्वत 2061 सालबाट निर्माण थालिनी गरिएको मन्दिरको उद्घाटन 2067 साल असार 7 गते तात्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री शरद सिंह भण्डारीले उद्घाटन गरेका थिए। यो मन्दिरको निर्माता प्रतिष्ठित व्यापारी कमल जैन हुन्, जसले कैलाशनाथ पार्क र रिसोर्ट पनि सँगै खोलेका छन्। यो मन्दिर भक्तपुर र काभ्रेपलाञ्चोकको दोसाँधमा अवस्थित छ। यो शिवमूर्ति तामा, स्टिल, जिङ्क र सिमेन्टले बनाइएको छ। यो मूर्तिदेखि भक्तपुर, काठमाडौँ र अग्ला हिम श्रृङ्खलाहरूको मनोरम दृश्य पनि देख्न सकिन्छ। दर्शनार्थीहरूले मन्दिर दर्शनका लागि 100 रुपियाँको टिकट काट्नु पर्दछ। यदि 100 रुपियाँको टिकट नकाट्ने हो र यहाँ खोलिएको होटल स्पाको बाटो प्रयोग नगर्ने हो भने निशुल्क रूपमा डाँडा चढेर पनि मन्दिरसम्म पुग्न सकिन्छ। सुन्दर वातावरण र अग्लो ठाउँ र काठमाडौँ, भक्तपुर र ललितपुरका धेरै ठाउँ देखिने भएकोले पनि यो ठाउँ आन्तरिक र बाह्य पर्यटनको लागि आकर्षणको केन्द्र बनेको छ। शिवमूर्ति स्थापनासँगै यो ठाउँ वरपर खोलिएका पसल, रिसोर्ट, रेस्टुरेन्ट लगायतले 1000 भन्दा बढी व्यक्तिहरूलाई प्रत्यक्ष रोजगारी पनि दिएको छ। हिन्दू धर्मावलम्बीहरूले भगवान मान्दै आएको शिवलाई दुनियाँले अहिलेसम्म प्रत्यक्ष रूपमा देखेका त छैनन्, तर शिवको मानक तस्बिर भने हिन्दू धर्मावलम्बीहरू अधिकांशलाई याद छ। तामाको रङले पोतिएको यो ठुलो मूर्तिलाई कैलाशनाथ महादेव शिवको मूर्ति मानिन्छ। यो मूर्तिलाई 2066 सालदेखि भक्तजनहरूले पूजा गर्दै आएका छन्। भारत र नेपालका दक्ष कालीगढले झन्डै 6 वर्षको मेहनतपछि यो मूर्ति तयार पारेका थिए। झन्डै 75 रोपनी क्षेत्रफलमा फैलिएको यो मूर्ति नजिकै कमल जैनकै लगानीमा रहेको हिलटेक स्पा तथा रेस्टुरेन्ट रहेको छ। करिब 15 करोड नेपाली रुपियाँमा निर्माण गरेको उक्त मूर्तिमा पूर्ण रूपमा व्यापारी कमल जैनकै लगानी रहेको छ।
बैठिए, मैजिक देखिए।